नमस्कार, कार्यक्रम जागरण विशेषको अर्को अंकमा तपाईलाई स्वागत छ। म हुँ कोमल शाही। कार्यक्रम जागरण विशेष तपाई विशेष समय र विशेष अवस्थामा सुन्न सक्नुहुन्छ। आज पनि एउटा नयाँ विशेष वस्तुमा आधारित भएर कुराकानी गर्दैछौं। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेशन र Danish Centre for Culture and डेभलपमेन्टको सहकार्यमा तयार पारेका छौं। आजको कार्यक्रममा हामी नेपालमा आन्तरिक तथा बाह्य बसाई सराईको अवस्थाबारे चर्चा गर्नेछौं। नेपालमा आन्तरिक तथा बाह्य बसाई सराईको अवस्था कस्तो छ, बसाई सराईका मुख्य कारणहरू के के हुन् र बसाई सराईले राष्ट्र विकासमा के कस्तो प्रभाव पार्छ भन्ने विषयमा सम्बन्धित निकायका एक व्यक्तित्वसँगको कुराकानी र बसाई सराईप्रति केही युवाको धारणा प्रस्तुत गर्नेछौं। आज यस विषयको बारेमा हामी सम्बन्धित क्षेत्रका एक सफल व्यक्तित्व मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपप्राध्यापक लोकबहादुर ओलीसँग कुराकानी गर्दछौं। ओली दैलेखको लालीकाँडा गाविस वडा नम्बर 2 मा जन्मनु भएको हो। उहाँको घर परिवार अहिले सुर्खेतको वीरेन्द्र नगर सुब्बाकुनामा बसाइसराई गरी आएको छ। केही समयदेखि उहाँ मध्य पश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा प्राध्यापनमा लाग्नु भएको छ। ग्रामीण विकासमा प्राध्यापन गर्नुहुने उपप्राध्यापक ओलीसँगको कुराकानी ढिला नगरी सुनौ है त। कुराकानी गर्दै हुनुहुन्छ साथी टेकराज केसी।
मेरो नाम लोकबहादुर ओली। म मध्यपश्चिमाञ्चल विश्वविद्यालय मानविक तथा सामाजिक शास्त्र संकाय अन्तर्गत ग्रामीण विकास विषयमा म अध्यापन गराउँछु। वीरेन्द्र बहुमुखी क्याम्पसदेखि विगत 65-66 सालदेखि र अहिले हाल मध्यपश्चिमाञ्चल विश्वविद्यालय छु।
अहिले नेपालको सन्दर्भमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्था कस्तो छ?
अहिले बसाइसराई भन्ने बित्तिकै हामी के हो त भन्दा एक ठाउँका मानिसहरू अर्को ठाउँमा चाहिँ सर्ने प्रक्रिया अथवा चाहिँ आवत जावत गर्ने प्रक्रिया भन्ने बुझिन्छ। अब यो अहिले नेपालको सन्दर्भमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्थालाई हेर्दा अहिले बसाइसराई चाहिँ तीव्र गतिले अगाडि बढिरहेको छ। अब यो आन्तरिक बसाइसराई पनि त्यतिकै बढिरहेको छ। बाह्य बसाइसराई पनि साना सहरहरूबाट ठुला सहरहरूमा, ठुला सहरहरूबाट चाहिँ अझ अर्को राष्ट्रमा यस्तो बसाइसराई हुने क्रमहरू बढिरहेछ र ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रहरूमा यो बसाइसराई तीव्र गतिले अगाडि बढेको चाहिँ देखिन्छ।
जस्तो यो बसाइसराईले चाहिँ यो विकास निर्माणमा पार्ने, राष्ट्रको विकास निर्माणमा पार्ने प्रभाव चाहिँ के हुन सक्छ?
अब बसाइसराई भन्ने बित्तिकै आफ्नो सेवा सुविधाहरूको अभाव अथवा चाहिँ विभिन्न कारणले मान्छे अध्ययन अध्यापनको सिलसिलामा पनि एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, हैन। अब यो बसाइसराईका मुख्य कारणहरूमा दुईवटा कारणहरू भन्छ, एउटा पुल फ्याक्टर र पुस फ्याक्टर भन्छ। अब यो पुल फ्याक्टर भन्ने बित्तिकै आकर्षणका तत्त्वहरू हो। आकर्षणका तत्त्वहरूमा सेवा सुविधाहरूको अवस्था चाहिँ बढ्नु अथवा सेवा सुविधाहरू प्राप्त हुनु, उत्पादन बढ्नु, हैन। त्यो कारणले गर्दाखेरि मानिसहरू चाहिँ के हो त त्यो पुल फ्याक्टर हो भने पुस फ्याक्टरमा त्यहाँ ती सेवा सुविधाहरू नहुनु, हैन, सेवा सुविधाहरू प्राप्त नहुनु, ती कारणले गर्दा मानिसहरू चाहिँ के हो त भन्दा मान्छे नहुने ठाउँबाट हुने ठाउँमा चाहिँ बसाइसराई हुन्छ। सेवा सुविधाहरू नहुने ठाउँबाट चाहिँ हुने ठाउँहरूमा मानिसहरू चाहिँ बसाइसराई बढिरहेको छ र यसले चाहिँ के हो त भन्दा पक्कै पनि राष्ट्र निर्माणमा, राष्ट्र विकासमा यसले चाहिँ प्रभाव पारिरहेको छ र यसले चाहिँ के हो त भन्दा ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा, साना सहरहरूबाट ठुलो सहरमा र अल्पविकसित मुलुकहरूबाट विकसित मुलुकहरूमा सर्दै जानुले गर्दाखेरि के हो त भन्दा इकोनोमिक एक्टिभिटिजहरू पनि के हो त भन्दा सर्ने ठाउँमा चाहिँ प्रभावित हुनु, त्यहाँका स्रोत साधनहरूको परिचालन नहुनु जस्ता समस्याहरू चाहिँ देखा पर्छ र जसले के हो त भन्दा विकास निर्माणमा चाहिँ प्रभाव पारेको देखिन्छ।
जस्तो अब अझै नेपालको कुरा गर्ने हो भने नेपालमा बेरोजगारी दर पनि त्यस्तै छ होइन। रोजगारीको सिलसिलामा होस्, अब अस्थायी बसाइसराई गरेर बाहिर जाने, अनि त्यसले गर्दा झन् राष्ट्रको विकासमा त एकातिर प्रभाव पारेको छ र यो हिमाली क्षेत्र, पहाडी क्षेत्रबाट अलिकति सुविधाको नाममा सहरमा बसाइसराई गर्ने, यो कारणले अलिकति मानिसको स्वास्थ्यमा पर्ने असर चाहिँ के?
अब स्वास्थ्य सेवा सुविधाहरूमा पनि असर पर्छ। जसरी हिमाली क्षेत्र र पहाडी क्षेत्रमा जनसङ्ख्याको चाप न्यून छ, जनसङ्ख्या बढी भएको ठाउँमा तराईहरूमा स्वास्थ्य सेवा सुविधाहरू प्राप्त गर्न असहज भइरहेको छ, वातावरणहरू प्रदूषण भइरहेको छ, जसले के हो त भन्दा के अरे वातावरण प्रदूषण र स्वास्थ्य सेवा सुविधामा पनि असर चाहिँ देखिन्छ र यसले चाहिँ के हो त भन्दा सुन्दर वातावरणहरू विनाश भइरहेको छ, जसले गर्दाखेरि विभिन्न खालका चाहिँ प्रकोपहरू पनि देखा पर्ने चाहिँ अवस्था सिर्जना भएको छ। मानिसहरू चाहिँ के हो त भन्दा बाढी पहिरो जस्ता चाहिँ त्यस्ता प्रकोपहरूबाट पनि उनीहरू चाहिँ क्षति पर्छ। ग्रामीण क्षेत्रका मानिसहरू चाहिँ सहरी क्षेत्रमा चाहिँ खोलाको नदी किनारहरूमा चाहिँ घर बनाएर बस्ने, जसले चाहिँ प्राकृतिक प्रकोपहरूबाट पनि क्षति भइरहेको छ।
जस्तो तपाईँले भनेअनुसार अहिलेको यो अवस्थामा हेर्दाखेरि पहाडी र तराईका जिल्लामा कुरा गर्दाखेरि तराईको जनसङ्ख्या तीव्र रूपमा बढिरहेको छ, पहाडमा जनसङ्ख्या झन् न्यून बन्दैछ।
अझ अहिले एउटा राजनीतिक प्रसङ्गलाई पनि कोट्यायो भने जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गरिनुपर्दछ भनेर अहिले आन्दोलन पनि भइरहेको छ। यो जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्यो भने एक त पहाडमा हिमालमा विकास हुन सकिरहेको छैन, त्यहाँबाट प्रतिनिधित्व गर्ने मान्छे नपुगेपछि ठाउँमा पहाडको हिमालको विकासमा अझ बाधा पुग्ने के देख्नुहुन्छ?
अर्को कुरा के हो भने अब अहिले चाहिँ यो मुख्य मुद्दाको रूपमा चाहिँ राष्ट्रव्यापी देखा परेको छ, जो चाहिँ के हो त भन्दा एक थरीहरूले के भनिरहेछन् भने प्रत्येक जिल्लालाई एउटा निर्वाचन क्षेत्र चाहिँ सम्म बनाउनुपर्छ भन्ने चाहिँ एक थरीको भनाइ छ भने अर्को थरी के हो त जनसङ्ख्याको आधारले चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने छ। पक्कै पनि यो निर्वाचन क्षेत्रहरूको जनसङ्ख्याको आधारमा निर्धारण गर्दा के हो त भन्दा हिमाली र पहाडीका दुईवटा लगभग चाहिँ दुईवटा जिल्लाहरूको जोड्दाखेरि पनि एउटा चाहिँ त्यो तराईको एउटा दुई तीनवटा गाविस जस्तो हुन सक्छ, जसले गर्दाखेरि के हो त त्यहाँबाट चाहिँ राजनैतिक प्रतिनिधित्व एक त ग्रामीण क्षेत्रबाट अथवा हिमाली र पहाडी क्षेत्रबाट के हो त भन्दा अलिकति एजुकेटेड मान्छेहरू चाहिँ ब्रेन ड्रेन भइरहेछ, प्रतिभा पलायन भइरहेछ होइन, अथवा चाहिँ हिमाली र पहाडी क्षेत्रबाट तराई क्षेत्रहरूमा र सहरहरूमा चाहिँ प्रतिभा पलायन भइरहेछ। राम्रो मान्छेहरू अथवा चाहिँ ब्रेन भएका मानिसहरू चाहिँ ग्रामीण क्षेत्रमा हिमाली र पहाडी क्षेत्रमा चाहिँ रहन सकेका छैन र नीति निर्माण तहमा पनि के हो त भन्दा त्यस्तै खालको मानिसहरू त्यहाँ प्रतिनिधित्व हुने र उनीहरूको आवाजहरू चाहिँ के हो त भन्दा केन्द्रमा चाहिँ पुग्न नसक्ने, जसले के हो त भन्दा राजनीतिक हिसाबले पनि उनीहरूको चाहिँ नेतृत्व चाहिँ त्यहाँ स्थापित नहुने र राजनीतिक हिसाबले पनि पोलिटिकल निर्देशन चाहिँ नहुने, जसले गर्दाखेरि के छ त भन्दा त्यहाँ राजनीतिक रूपले पनि विकास निर्माणहरूमा पछाडि पर्ने अवस्था चाहिँ देखिन्छ।
अब यो अन्तर्राष्ट्रिय बसाइसराई, आन्तरिक बसाइसराई, यो दुईवटा बसाइसराईले राष्ट्रको विकास निर्माणमा पार्ने अर्को केही असरहरू उजागर
एउटा अन्तर्राष्ट्रिय नेपालको सन्दर्भमा हेर्दा अन्तर्राष्ट्रिय बसाइसराई कस्तो देखिया छ भने मानिस शिक्षा दीक्षाको लागि पनि के हो त भन्दा अथवा चाहिँ राम्रो शिक्षा दीक्षा प्राविधिक शिक्षाहरू लिनका लागि पनि के हो त भन्दा डेभलपिङ कन्ट्रीहरूबाट डेभलप कन्ट्रीहरूमा चाहिँ गइरहेको छ र जसले के हो त भन्दा ठुलो धनराशि चाहिँ के हो त भन्दा नेपालबाट अथवा अल्पविकसित मुलुकहरूबाट विकसित मुलुकमा गएको छ पहिलो। अथवा चाहिँ दोस्रो कुरा के हो त भन्दा उनीहरूले त्यो प्राप्त गर्ने त्योबाट इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू चाहिँ लो भइरहेको छ, एक त त्यहाँको पैसा पनि त्यहाँ पुगेको छ। अर्को कुरा के हो त भन्दा अब एजुकेटेड मान्छेहरू चाहिँ सेवा सुविधाहरू दिएर चाहिँ के त विकसित मुलुकहरूमा बस्ने र अनएजुकेटेड मान्छेहरू मात्र के हो त भन्दा अल्प विकसित मुलुकहरूमा बस्ने, जसले गर्दाखेरि के हो त भन्दा राष्ट्रमा योजना निर्माण गर्नेदेखि लिएर राष्ट्र विकासमा समेत त्यसले प्रभाव पारेको देखिन्छ। र अर्को आन्तरिक बसाइसराईको कुरा गर्ने हो भने आन्तरिक बसाइसराईमा पनि ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा मान्छे के हो त भन्दा त्यसै तरिकाले के हो त भन्दा राम्रो उचित शिक्षा दीक्षा प्राप्त गर्नका लागि पनि ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा र सेवा सुविधा प्राप्त गर्नका लागि पनि मानिसहरू त्यहाँ जान्छन् र रोजगारका अवसरहरू सिर्जना प्राप्त गर्नका लागि पनि त्यहाँ पुग्छन्, जसले गर्दाखेरि के हो त भन्दा एजुकेटेड मानिसहरूको चाहिँ उपस्थिति एकदम कम र जसले विकास निर्माणमा प्रत्यक्ष प्रभाव पारेको देखिन्छ।
यो त थियो मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा ग्रामीण विकास विषयमा प्राध्यापन गर्नुहुने उप प्राध्यापक लोकबहादुर ओलीसँगको कुराकानी। तपाई अहिले जागरण एफएम सुर्खेतमा कार्यक्रम जागरण विशेष सुनिरहनु भएको छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेशन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयार पारेका छौं। कार्यक्रममा अब हामी आन्तरिक तथा बाह्य बसाई सराईको बारेमा युवा धारणा प्रस्तुत गर्दछौं।
मेरो नाम दानसिंह सुनार हो। मेरो घर बिनपा 3 मा पर्छ। यो जुन नेपालको सन्दर्भमा आन्तरिक तथा बाह्य बसाइसराईको अवस्थाको विषयमा जुन सोध्नु भएको छ, यो बसाइसराई नितान्तै असमान छ। जस्तै हिमाल, पहाड, तराई र अहिले विशेष गरी मानिसहरू जता सुविधा छ, जता चाहिँ मान्छेले आफूले चाहेको, आफूले आफ्ना इच्छाहरू पूरा हुने गर्छन् ती ठाउँहरूमा र सरल सहज जीवनयापनको लागि विशेष गरी मान्छेहरू बसाइसराई गर्ने गर्दछन्। हामीले हेऱ्यौँ भने हुम्ला, मुगु, डोल्पा, त्यसपछि ती हिमाल पहाडका क्षेत्रहरूमा असाध्यै जीवन विकट छ, दुर्गम छ, कष्टकर छ। ती ठाउँहरूबाट मान्छेहरू हैन अब सुविधा र सहजताको र अनुकूलताको खोजीमा मान्छेहरू हिमालबाट, पहाडबाट तराईतिर, बेसीतिर झर्ने गरिरहेका छन् र यो बसाइसराई अत्यन्तै तीव्र गतिमा छ हैन। तीव्र गतिमा तलतिर हिमालदेखि तराईदेखि तलतिर बेस र तराईहरूमा, सहरहरूमा, बजारहरूमा आउने क्रम एकदम बढ्दो क्रममा छ भने अब यो तराईबाट अनि बेसीबाट, सहरबाट हिमाल पहाडतिर जाने कुरा करिब करिब शून्य अवस्थामा छ जस्तो लाग्छ, शून्य अवस्थामा छ। तर संसारमा एकचोटि हामीले हेऱ्यौँ भने धेरै मान्छेहरू ती सहरहरूबाट हिमाल पहाडहरूमा बसाइसराई बसाइ जाने, त्यहाँ बस्न जाने, त्यहाँ रमाउन जाने त्यस्तो अवस्था हामीले देखाएको छौँ भने हाम्रो देशमा त्यो अवस्था फिटिकै छैन। बसाइसराईलाई न्यूनीकरण गर्नको लागि होइन हाम्रो देशमा सरकारले विशेष खालका योजनाहरू ल्याउनु पर्छ होइन। जसै अब विकटका ती विकट बस्तीहरूमा शहरीकरणको प्रक्रिया अगाडि बढाउने, त्यहाँ सुविधाहरू बढाउने होइन, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार लगायतका थुप्रै सुविधाहरूलाई त्यहाँ वृद्धि गर्न सकियो भने मलाई के लाग्छ भने त्यो क्षेत्रका बसाइसराई तलतिर बेसी र सहरहरूमा एकदम कम हुँदै जान्छ भने तल बेसी र सहरहरूबाट पनि यदि सहर र बेसीमा पाइएका सुविधाहरूलाई अनि माथि नै प्राप्त हुन्छ भने मौसमी अनुकूलता, त्यहाँको मौसमी सहजता, प्राकृतिक सौन्दर्यता सबै सबै हिसाबले होइन बसाइसराईलाई हामीले फेरि माथि पनि विस्तार गर्न सक्छौँ र यो समानुपातिक हिसाबले देशैभरि बसाइसराई हुने अवस्था हुन्छ। जसरी अहिले काठमाडौँमा लाखौं मान्छेहरू त्यहाँ जुन कोचिएर बस्ने अवस्था छ भने हुम्ला, मुगु र मुस्ताङहरूमा त्यहाँ अत्यन्तै न्यून अवस्थामा जनसङ्ख्या रहेको जुन छ यो समस्या, यसलाई न्यूनीकरण गर्नको लागि त सरकारले विशेष प्याकेज योजना ल्याउन सक्यो भने मलाई लाग्छ यी समस्याहरू हल हुन सक्दछ। र अर्को कुरा चाहिँ हाम्रो देशमा चाहिँ अब बाह्य बसाइसराई पनि केही रूपमा अगाडि बढिरहेको छ होइन। हाम्रो देशमा जसरी चाहिँ उच्च खालको शिक्षा होइन हुन नसक्ने अवस्था, स्वास्थ्य, शिक्षा, रोजगार र न्यून आयको कारणले गर्दाखेरि पनि मान्छेहरू यतिखेर डिबीको कारण विदेश अमेरिका जाने होइन, आफ्ना राम्रो खालको यहाँ देशमा स्वदेशका राम्रा जागिरहरू अनि रोजगारहरूलाई छोडेर पनि अझै त्योभन्दा उच्च रोजगार, उच्च आय आम्दानीको लोभमा मान्छेहरू होइन अब डिबी भर्दै अमेरिका जाने, भारतमा जाने, चाइना, जापान जाने जुन प्रक्रिया छ यो पनि अहिले बाह्य बसाइसराई पनि एउटा गतिमा अगाडि बढिरहेको छ। अब सिङ्गो राष्ट्र यदि चाहिँ राष्ट्रले आफ्नो समृद्धिलाई अगाडि बढाउन सकेन भने होइन, जसरी हिमाल पहाडबाट तराईमा झर्ने क्रम छ त्यसरी नै तराई र सहरहरूबाट पनि विदेशका ती भूमिहरूमा हाम्रा नेपाली दाजुभाइहरू जाने क्रम रोक्न गाह्रो हुनेछ। त्यसैले यसलाई समग्र यसको हल, यसको समाधानको एउटै चुरो कुरो के हो त भन्दा देशलाई समृद्धिको दिशामा अगाडि बढाउने कुरा नै हो जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो नाम मोहन प्रसाद आचार्य मदन, साबिक जरबुटा 5, डालडाँडा, अहिले बिनपा 23। आन्तरिक बसाइसराईको सन्दर्भमा यसको मुख्य समस्या भनेको विकट तथा पहाडी इलाकामा प्राकृतिक सौन्दर्यता तथा पर्यटकीय सम्भावनाका धेरै प्रचुर सम्भावना हुँदाहुँदै पनि विकासका पूर्वाधारको अभाव, सुविधाको समस्याको कारणले गर्दाखेरि मान्छेहरू आन्तरिक बसाइसराई गरेर सहरतिर आउने गर्दछन्। त्यसैगरी बाह्य बसाइसराईमा नेपालमा समय अनुकूल र शताब्दी अनुकूल शिक्षाको विकास हुन नसकेको हुँदा एउटा मुख्य समस्या त्यो हो र रोजगारीको समस्याले गर्दाखेरि वैदेशिक रोजगारमा गएका मान्छेहरू, युवाहरू उतै पलायन हुने अवस्था रहेको छ। र यसलाई न्यूनीकरण गर्नको निम्ति मलाई के लाग्छ भने सरकारले पहिलो कुरा ग्रामीण इलाकासम्म विकासका पूर्वाधारहरू सम्पन्न गराउनुपर्छ र रोजगारका सम्भावनाहरू पर्याप्त छन्, तिनलाई परिचालन गरिनुपर्छ र युवा जनशक्तिलाई स्वदेशमै रोजगारमूलक बनाएपछि यसको न्यूनीकरण गर्न सकिन्छ र प्राविधिक शिक्षामा व्यवसायीकरण गर्यो भने अर्को रोजगारको सम्भावना पनि हुन सक्छ र यसले बसाइसराईलाई न्यूनीकरण गर्न सक्ने सम्भावना देखिन्छ। धन्यवाद।
नमस्कार, म रत्न कडेल, चामुण्डा 8 दैलेख। नेपालमा आन्तरिक र बाह्य बसाइसराईको अवस्था हेर्दाखेरि एकदमै तीव्र गतिमा बसाइसराईको अवस्था वृद्धि भइरहेको देखिन्छ। यसलाई न्यून गर्नको लागि सरकारले सेवा सुविधाहरू जनतालाई जो दिनुपर्ने फेसिलिटी हो, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विभिन्न खाले सेवा सुविधाहरूमा वृद्धि गर्ने, गाउँ फर्का अभियानलाई निरन्तरता दिने र गाउँका जनताहरूलाई विशेष खानेपानी सेवा, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका न्यूनतम आवश्यकताहरू परिपूर्ति गरिदिँदाखेरि सरकारले आन्तरिक तथा बाह्य बसाइसराई न्यून गर्न सकिन्छ भन्ने मेरो धारणा छ।
नमस्कार, मेरो नाम मनरूपा नेपाली, लेखपर्छ 7। मेरो विचारमा आन्तरिक र बाह्य बसाइसराई असमान खालको छ। जस्तो कि मान्छेहरू आफ्नो आवश्यकता सहज रूपमा परिपूर्ति गर्नका लागि ग्रामीण भेगबाट सहरी इलाकामा बसाइसराई गर्ने गर्छन् अनि हिमाल पहाडबाट तराईमा बसाइसराई गर्ने गर्छन्। तर सहरबाट ग्रामीण भेगमा बसाइसराई गर्न गाह्रो हुन्छ, किनकि आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न कठिन हुन्छ। बसाइसराई दर न्यूनीकरण गर्नका लागि सरकारले विभिन्न खालका विकासका योजनाहरू ग्रामीण भेग र हिमाली भेगमा अलि व्यापक विस्तार गर्नुपर्ने खालका गुरु योजना ल्याउनु पर्छ भन्ने मेरो विचारमा यही लाग्छ।
यो युवाहरूको भनाई सँगसँगै आजको कार्यक्रमको समयावधि सकिने लागेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि ठेगाना हो कार्यक्रम जागरण विशेष, जागरण एफएम को कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, न्यू रोड, संचार टोल, सुर्खेत। तपाई फोन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि फोन नम्बर हो 083 524 142। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। हवस् त साउथ एसिया कम्युनिकेशन र Danish Centre for Culture and Development संघको सहकार्यमा तयार पारिएको आजको कार्यक्रम जागरण विशेष यति नै। अर्को कार्यक्रममा पुनः भेट हुने नै छ। तबसम्मका लागि म कोमल शाही बिदा हुन्छु। नमस्कार।